देशभरका निकुञ्ज, वन्यजन्तु आरक्ष तथा बाघ पाइने राष्ट्रिय वन क्षेत्रमा बाघहरूको गणनाको काम आजदेखि सुरु भएको छ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसरामा बाघ गणनाको औपचारिक शुभारम्भ गरिएको हो। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले राष्ट्रिय बाघ गणनाको औपचारिक उद्घाटन गरेका छन्।
देशभरका निकुञ्ज, वन्यजन्तु आरक्ष तथा बाघ पाइने राष्ट्रिय वन क्षेत्रमा बाघहरूको गणनाको काम आजदेखि सुरु भएको छ। सौराहा वन क्षेत्रमा बाघ गन्न राखेका स्वचालित क्यामेराको स्विच अन गरी वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले यो पटकको बाघ गणना सुरु भएको घोषणा गरे।
नेपालमा एकदमै राम्रो भएको होइन, वासस्थानमा सुधार गरेको थियो होइन, त्यो इफोर्टहरू आएको थियो। यो आहारा प्रजातिको सङ्ख्या होइन, यो प्रेबेस त्यो चिजलाई चाहिँ त्यो बढाएको कुराहरू भयो। यो संरक्षण क्षेत्र विस्तार पनि गरिएको रहेछ होइन। अनि यो संरक्षण क्षेत्र विस्तारको कुरा गरिराख्दा हामी आज आउँदै गर्दाखेरि चाहिँ हामीले केही गर्न सक्छौँ कि यो क्षेत्रमा अझै पनि होइन भन्ने कुरा गरिराख्दा यहाँको स्थानीय इन्टरप्रेनरहरूसँग कुरा भएको थियो कि, अनि उहाँहरूबाट केही आइडियाहरू आएको छ, यहीँ पनि केही गर्न सकिन्छ कि भन्ने कुरा। अनि we are taking this very positively होइन। यसलाई चाहिँ हाम्रो तहमा केही संरक्षण क्षेत्र विस्तारमा एडिसनल केही गर्न सक्छौँ भने, किनभने त्यो चाहिँ हाम्रो सिग्निफिकेन्ट एचिभमेन्ट गर्नलाई चाहिँ एउटा सार्थक प्रयास पनि भएको रहेछ।
बाघ गणनाको अन्तिम नतिजा बाघ दिवसका दिन आउँदो जुलाई 29मा सार्वजनिक गर्ने योजना रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। क्यामेरा ट्र्यापिङ विधि अर्थात् जंगलमा बाघ ओहोर दोहोर गर्ने सम्भावित बाटो पहिचान गरेर स्वचालित रूपमा फोटो खिच्ने क्यामेरा दुईतर्फ राखेर बाघ गणना हुँदै आएको छ। पाँचौं राष्ट्रिय बाघ गणनाको नाम दिएको यो अभियानको नतिजा चैतमा आउने जनाइएको छ। चितवन पर्सा, बाँके बर्दिया र शुक्लाफाटा लालझाडी कम्प्लेक्स भनेर तीन खण्डमा विभाजन गरी वैज्ञानिक विधिबाट बाघको गणना गरिँदैछ। गणनामा २,३०० स्वचालित क्यामेराको प्रयोग गरिनेछ। बाघ गणनाका लागि 3 करोड खर्च लाग्ने अनुमान गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जका अनुसार पुस 1 र 2 गते गणनामा सहभागीलाई कसरामा तालिम दिने कार्यक्रम छ। पुस 3 गते तालिम लिएकाहरूलाई गणनाका लागि कार्यक्षेत्रमा परिचालन गरिने निकुञ्जले जनाएको छ।